दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्। निर्वाचनको परिणाम अन्ततः सकिएको छ। मतगणना सकिएसँगै कहाँ कसले जित्यो र रासोपाको 2/3 आयो कि आएन, अन्ततः ओली र रमेश लेखकलाई 10 वर्ष जेल सजाय हुन छानबिन आयोगको प्रतिवेदनमा सिफारिस गरिएको समाचार आएको छ। अघिल्ला दुई प्रतिवेदन थन्किए कार्की आयोगको सिफारिस कार्यान्वयन होला र ओली र लेखक पक्राउ पर्लान्। नयाँ संसद भवन अधुरै, कहाँ बस्छन् प्रतिनिधि सभाको बैठक, कहिले बन्छ बालिन सरकार, यसबारेमा विशेष अपडेट। अब मिलेर काम गर्ने बेला आएको राजु पाण्डेको भनाई। रूपन्देही क्षेत्र नम्बर 2 मा विष्णु पौडेलको चुनावी खर्च 28 लाख, सबैभन्दा बढी सवारी साधन र इन्धनमा। रासोपाको समानुपातिकबाट कम्तीमा 48 जना महिला सांसद बन्दै पुरुषको चान्स भने निकै कम। कस्तो होला 2/3 बहुमत नजिक पुगेको सरकारको आर्थिक नीति? फागुन 21 गतेको जनादेश मौन विद्रोहको गुन्जनले पुराना दलहरू पत्ता साफ। जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न जवाबदेही निगरानी समूहको माग। ओली र रमेश लेखकलाई निकै ठूलो कानुनी सजाय हुन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर देशभरि घन्टीले चर्चा पाइरहँदा पुराना दलहरू यतिखेर विस्थापित हुने सम्भावना पुगेका छन्। विशेष गरी मधेसवादी दलहरूले एक सिट पनि जितेका छैनन्। साथै नयाँ संसद भवन अझै अधुरै रहेको छ। कहाँ बस्छ त प्रतिनिधि सभाको आगामी बैठक? निर्माणाधीन नयाँ संसद भवनको मुख्य सभा कक्ष समयमै तयार हुन नसकेपछि प्रतिनिधि सभाका आगामी बैठकहरू केही परिसरमा बस्ने भएका छन्। बहुउद्देश्यीय लोसे हलमा सञ्चालन गरिने भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा आन्दोलनका क्रममा आगजनी भएपछि सिर्जना भएको बैठक कक्षको अभावलाई टार्न सङ्घीय संसद सचिवालयले यो वैकल्पिक र अस्थायी व्यवस्था गरेको छ। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सरकारले चैत्र 1 गतेभित्र मुख्य सभा कक्ष हस्तान्तरण गर्ने लक्ष्य राखे पनि निर्माण कार्य सम्पन्न हुने अवस्था नदेखिएपछि सहरी विकास मन्त्रालय र निर्माण व्यवसायीहरूसँगको समन्वयमा बहुउद्देश्य हललाई प्रयोगमा ल्याउन लागि हो। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण र संसदका केही प्राविधिक बैठकहरू यसै हलमा हुनेछन् भने हाल बहुउद्देश्य हलको निर्माण कार्य अन्तिम चरणमा पुगेको र केही प्राविधिक काम मात्रै बाँकी रहेकाले बैठक बस्न कुनै बाधा नपर्ने प्रवक्ता गिरीले स्पष्ट पारेका छन्। मुख्य सभा कक्ष पूर्ण रूपमा तयार भएपछि मात्रै बैठकहरू सिंहदरबारमा बस्नेछन्। यसैगरी राष्ट्रिय सभाको बैठक भने हाल सिंहदरबार परिसरकै कृषि समितिको पुरानो हलमा सञ्चालन भइराखेको छ। सिंहदरबार परिसरको 156 रोपनी क्षेत्रफलमा फैलिएको यस संसद भवनको निर्माण कार्य 2076 असोज 16 गतेदेखि सुरु भएको थियो। सुरुवाती सम्झौता अनुसार 2079 असोज 16 गतेभित्र सम्पन्न हुनुपर्ने यो आयोजना 2082 फागुनसम्म आइपुग्दा पनि अधुरै छ। 5 अर्ब 67 करोड बढीको लागतमा तोन्दी सेक जेबीले लिएको यो ठेक्काको म्याद 5 पटक थपिँदा पनि काम सकिएको छैन। रुफिङ र इन्टरियरका लागि छुट्टा छुट्टै कम्पनीहरूसँग गरिएका सम्झौताको म्याद सकिँदा समेत काम बाँकी रहनाले संसद सचिवालयलाई अस्थायी विकल्प खोज्न बाध्य परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचित राजु पाण्डेले अब मिलेर काम गर्ने बेला आएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित सांसद राजु पाण्डेले देशको परनिर्भरता र सार्वजनिक सेवाको दुरवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले शिक्षा र स्वास्थ्यमा देखिएको असमानता अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। देशमा सीमित साधन स्रोत रहेको र सम्पूर्ण उपभोग्य वस्तुहरू आयात गर्नुपर्ने बाध्यता रहेको उनले सुनाएका छन्। हरेक घरबाट परनिर्भरता हटाउने आवाज उठ्नुपर्ने आवश्यकता रहेको उनको जिकिर रहेको छ। बेरोजगारी समस्याका कारण युवाहरू खाडी लगायतका मुलुकमा जानुपर्ने बाध्यता अन्त्य गर्न स्वदेशमै रोजगारी सिर्जना र आत्मनिर्भरताको बाटो तय गर्नुपर्ने उनले बताएका छन्। शिक्षा क्षेत्रमा रहेको चरम असमानतालाई लिएर उनले असन्तुष्ट पोखे। शिक्षामा जनताको सहज र सिधै पहुँच हुनुपर्ने भए पनि पहुँचवालाले मात्रै राम्रो शिक्षा पाउने अवस्था रहेको उनको भनाइ छ। केही वर्षका मानिसहरूले राम्रो बोर्डिङ स्कुल र कलेज पढ्न सक्थे, तर भोलि मान्छेले पढ्ने नपाउने अवस्था छ। शिक्षामा रहेको यो विभेदको अन्त्य गर्नुपर्ने राजु पाण्डेको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रूपन्देही क्षेत्रमा 2बाट उम्मेदवारी दिएका नेकपा एमालेका विष्णु पौडेलले चुनावी खर्च सार्वजनिक गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेलले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 28 लाख रुपियाँ खर्च भएको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। रूपन्देही क्षेत्रमा 2बाट उम्मेद्वार बनेका पौडेलले मंगलबार निर्वाचन आयोगमा आफ्नो चुनावी खर्च विवरण पेश गरेका हुन्। आयोगमा बुझाइएको विवरण अनुसार उनले कुल 28,07,100 रुपियाँ खर्च गरेको उल्लेख छ। पौडेलले पेश गरेको विवरणमा सबैभन्दा धेरै खर्च सवारी साधन भाडा तथा इन्धनमा भएको देखिएको छ। यस शीर्षकमा मात्रै 8,97,275 रुपियाँ खर्च गरिएको उल्लेख छ। त्यस्तै छापा तथा विद्युतीय प्रचार प्रसारमा 8,34,000 रुपियाँ, कार्यालय सञ्चालनमा 2,64,000 रुपियाँ, विविध खर्चमा 2,22,325 रुपियाँ र छपाईमा 1,90,000 रुपियाँ खर्च भएको विवरणमा जनाइएको छ। यसैगरी एसएमएस मार्फत प्रचार प्रसारमा 1,75,000 रुपियाँ, मतदाता नामावली खरिदमा 98,000 रुपियाँ, गोष्ठी तथा कार्यकर्ता परिचालनमा 55,000 रुपियाँ, अन्तर्क्रिया कार्यक्रममा 45,000 रुपियाँ र प्रतिनिधि परिचालनमा 26,500 रुपियाँ खर्च गरिएको विष्णु पौडेलले सार्वजनिक गरेको चुनावी खर्चमा उक्त कुरा उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला छानबिन आयोगको प्रतिवेदनले ओली र रमेश लेखकलाई ठूलो झड्का दिँदैछ। अघिल्ला दुई प्रतिवेदन थन्किए कार्की आयोगको सिफारिस कार्यान्वयन होला, ओली र लेखक पक्राउ पर्लान्? यो विषय जाँचको विषय बनेको छ। बहुदलीय व्यवस्था आएपछि 2047 सालमा बनेको मल्लिक आयोगको प्रतिवेदन र 2063 सालपछि बनेको रायमाझी आयोगका प्रतिवेदन दुवै थन्किएर बसेका छन्। 2047 सालमा पूर्वाञ्चल क्षेत्रीय न्यायाधीश जनार्दन मल्लिकको अध्यक्षतामा बनेको आयोगले दिएको प्रतिवेदन कुनै पनि कार्यान्वयन भएको थिएन। त्यसै गरी 2063 सालपछि कृष्णगञ्ज रायमाझी आयोगले दिएको प्रतिवेदन पनि त्यस्तै गरी थन्किएको छ। दुवै आयोगका प्रतिवेदनहरू कार्यान्वयन नहुँदा राजनीति प्रतिशोधमा गरिएको थिएन। अहिले पनि कार्की आयोगको प्रतिवेदन बाहिर आउने सम्भावना निकै न्यून रहेको छ। अब बन्ने सरकारलाई कार्यान्वयन नगर्ने छुट छैन। जेनजी विद्रोहीहरूले आयोगको प्रतिवेदन कार्यान्वयनमा दबाब दिइरहेका छन्। गत भदौ 23 र 24 गतेको घटनाबारे जाँच गर्न गठित आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको भए पनि अब आउने सरकारले त्यसलाई कार्यान्वयन कसरी गर्छ भन्ने हेर्न बाँकी नै रहेको छ। विगतमा दुईवटा आयोगले कारवाहीको सिफारिस गरेका व्यक्तिहरू कालान्तरमा पुरस्कृत भएका थिए। राज्यका विभिन्न निकायमा उनीहरू कार्यरत रहेर जिम्मेवार पूरा गरी अवकाश समेत भएका थिए। त्यसकारण अहिले कारवाहीको लागि सिफारिस गरेका प्रशासनिक र सुरक्षा अङ्गका अधिकारीहरू मात्रै होइन, राजनीतिक नेतृत्वमाथि पनि सरकारले कारवाही प्रक्रिया अगाडि बढाउने विधि मापदण्ड के तय गर्छ भनेर हेर्न बाँकी नै रहेको छ। सरकार सञ्चालनको मुख्य जिम्मेवारीमा रहेको तथा परिस्थितिको आकलन नगरी सामाजिक सञ्जाललाई रोक लगाएर आन्दोलित बनाउने प्रेरित गरेको ठहर गर्दै फौजदारी कानुन अन्तर्गत कारवाही गर्न सिफारिस गर्यो, तर कानुनको दफा उल्लेख नगरी महाधिवक्ता कार्यालय वा सम्बन्धित वारदात जिल्लालाई जिम्मेवार दिएर आयोग पन्छिएको छ। कस्तो कारवाही गर्ने, फौजदारी कसुरको कुन दफा लगाउने भन्ने बारेमा आयोग मौन रहेपछि यो अवस्था सिर्जना भएको हो। फौजदारी कसुर अन्तर्गत कारवाही गर्नका लागि सरकारले उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ। आयोगले ओली र रमेश लेखकलाई कानुन कारवाही भन्दा पनि बढी राजनीतिक व्यवस्था व्याख्या गरिरहेको छ। आयोगले 23 गतेको घटनामा व्याख्या गरिरहँदा 24 गतेको घटनालाई भने विवरणमा केन्द्रित गरेको स्रोतले दावी गरेको छ। चुनावी परिणाम करिब करिब आइसकेका कारण आगामी सरकारलाई आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी बढेको छ। सरकार गठनको बेला नै आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र आरोपितहरूलाई कारवाही गर्ने पहिलो दायित्व हुनेछ। त्यसकारण पनि रमेश लेखक र ओली पक्राउ पर्न सक्ने सम्भावना बालेन शाह सरकारले पक्कै पनि कार्यान्वयन गर्ने देखिएको छ। यसले गर्दा ओली र रमेश लेखकलाई 10 वर्षसम्म कैद हुन सक्ने सम्भावना छ। साथै तपाईँले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना लगभग सकिएको छ। प्रत्यक्षतर्फ 165 सिटकै परिणाम घोषणा गरिसकेको छ भने समानुपातितर्फ मतगणना पनि अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्षतर्फ 125 सिटमा जित हासिल गरेको छ। समानुपातीतर्फ जारी मतगणनामा पनि अहिलेसम्म 48% रासोपाले ल्याएको छ। यस आधारमा रासोपाले समानुपातिकबाट थप 58 सिट जित्ने देखिन्छ। निर्वाचनको यो आँकडाले धेरैलाई अब बालेन शाह कहिले प्रधानमन्त्री बन्छन् र उनको नेतृत्वको सरकार कहिले बन्छ भन्ने चासो छ। हामीले यसबारे निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग कुरा गर्दा उनले यस्तो बताए। उनका अनुसार समानुपातिक मतगणना सकिएपछि निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन बुझाउँछ। त्यसपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने बाटो खुल्ने उनको भनाइरहेको छ।